भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रदेश नम्बर 7 को विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण एवं श्रोता एवं दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज स्थानक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ। समसामयिक आर्थिक, सामाजिक, राजनीतिक विभिन्न विषयवस्तुमाथि हामी तीखो प्रश्न गरेर सिधा प्रश्नको सिधा उत्तर खोज्छौँ कार्यक्रम तातो बहसमा। र वास्तवमै पछिल्लो समय हामीले स्थानीय तहका लगभग लगभग सबै तहका स्थानीय तहका जनप्रतिनिधिको अन्तर्वार्ता प्रस्तुत गरिसकेका छौँ। अब एउटा मात्रै बाँकी छ, यो यहाँहरू सबैलाई थाहा छ कि नवराजले सस्पेन्स किन राखेको छ। किनभने धनगढी उपमहानगरपालिकाका लागि प्रतिपक्षी दल जो हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी र अन्य जो साना दलबाट उठ्नुभएका मेयरका प्रत्याशीहरूले चाँडै पत्रकार सम्मेलन मार्फत एक वर्षमा धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड असफल कि सफल, यो विषयमा उहाँहरूले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। त्यसपछि मात्रै हामी दुवै पक्षको अन्तर्वार्ता प्रस्तुत गर्ने हुँदा आजको यो अङ्कमा हामी प्रस्तुत गर्दै छैनौँ। केही दिन म वेट गर्दैछु उहाँहरूको पत्रकार सम्मेलन। हिजो मात्रै मैले सम्पर्क गर्दा उहाँहरूले त्यही प्रतिक्रिया दिनुभयो, हामी पत्रकार सम्मेलन गर्दैछौँ निकट भविष्यमै र नृपबहादुर ओडको काम कर्तव्य कसरी गर्नुभयो यो विषयमा हामी बाहिर ल्याउँदैछौँ, त्यसपछि मात्रै अन्तर्वार्ता दिन्छौँ भनेपछि त्यो विषयलाई हामीले थाँती राखेका छौँ। तर आज म कुराकानी गर्दैछु आर्थिक वर्ष 75-76 का लागि प्रदेश नम्बर 7 को सरकारले साथै आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले आर्थिक वर्ष 75-76 का लागि संसदमा प्रस्तुत गर्नुभएको झन्डै 25 अर्ब 6 करोड 56 लाख 14 हजार रुपियाँको जुन विनियोजित रकम छ, यसको वास्तवमै कार्यान्वयन पक्ष के हुन सक्छ, उक्त बजेटले कुन कुन विषयलाई समेट्न सक्यो। खास गरी आज म सामाजिक विकासका कुरा, शिक्षा स्वास्थ्यका कुरा, त्यसै गरी खानेपानी र अन्य लगायत जो सामाजिक सुरक्षाका कुरा छन्, सुरक्षित मातृत्वका कुरा छन् लगायत केही अन्य विषयमा म प्रवेश गर्दैछु र यो बजेटलाई कार्यान्वयन गर्न चुनौती अवसर के हुन सक्छन्, खास गरी महिलाका सवालमा आज म कुराकानी गर्दैछु। मैले टेलिफोन मार्फत नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलका नेत्री मान्य सांसद दुर्गा विकलाई मैले टेलिफोन मार्फत जोडेको छु भने स्टुडियोमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेस प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका तर्फबाट प्रदेश नम्बर 7 को मान्य एवं प्रभावशाली महिला नेत्री हामीसँग हुनुहुन्छ नन्दा कुमारी बम पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म welcome गर्छु। फर्स्ट अफ अल म नन्दाजीलाई welcome गर्छु। नन्दाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
म एकदमै आराम छु।
त्यसै गरी हामीसँग टेलिफोनमा मैले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका मान्य सांसदलाई पनि जोडेको छु। दुर्गाजीलाई म welcome गर्छु। मान्यज्यू, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
ठिकै हुनुहुन्छ।
ठिक छ। अब कुराकानी गर्दैछु मैले खास गरी आज दुवैजना महिला नेत्रीलाई जोड्नुको एउटै पछाडिको कारण के हो भने खास गरी तपाईँहरूको यो बजेटमाथि भोलिबाट बहस हुँदैछ। आर्थिक वर्ष 75-76 का लागि प्रदेश सरकारले बजेट नीति तथा कार्यक्रम ल्याएको छ। यो बजेटलाई खास गरी दुर्गाजीबाट म सुरु गर्छु। सत्तारूढ दल पनि हुनुहुन्छ तपाईँ, तपाईँले कसरी हेर्नु भएको छ यो खास गरी यो बजेटका शीर्षकहरू देखिरहनु भएको छ, रातो बुक पनि यहाँले हेर्नुभयो होला, बजेटलाई नीति तथा कार्यक्रमलाई कसरी व्याख्या विश्लेषण समीक्षा गरिरहनु भएको छ दुर्गाजी यहाँले?
अब यो बजेट जुन आएको छ, रातो किताब जुन निकाल्नु भएको छ प्रदेश सरकारले, त्यसको लागि हामी चाहिँ स्वागत नै गर्छौँ, धन्यवाद नै दिन चाहन्छौँ सरकारलाई। अब यसले बजेटले जुन खालको परिकल्पना गरेको थियो, जुन हामीले आशा गरेका थियौँ, नीति तथा कार्यक्रममा पनि यो नीति तथा कार्यक्रम आउँदाखेरि पनि हामीले स्वागत गरेको हो र केही सुझावहरू पनि दिएका थियौँ। अझै नीति तथा कार्यक्रम नीतिमै सम्बोधन गर्दाखेरि केही छुटेका सवालहरू छन्, महत्त्वपूर्ण छन्, जसले गर्दा जनताको जनजीवनसँग प्रत्यक्ष जोडिएको छ। यी सवालहरू सम्बोधन गर्दाखेरि अझै सुनमा सुगन्ध हुन्छ, यो नीति तथा कार्यक्रम आफूमा अझै पूर्ण हुन्छ भनेर हामीले सुझावहरू दिएका थियौँ। अब नीति तथा कार्यक्रममा छुटेका कुराहरू बजेटमा समेटेर अगाडि लैजानुभयो भने अझ राम्रो हुन्छ। साँच्चीकै हामीले परिकल्पना गरेको समाज, नेपालको संविधानले परिकल्पना गरेको समाज र जनताका जनआकाङ्क्षाहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्यो भने सङ्घीयताको मर्म र सङ्घीयता, साँच्चीकै सङ्घीयता आएको महसुस गर्न सक्छ नेपाली जनताले भनेर हामीले केही सुझावहरू पनि राखेका थियौँ। तर अब यो बजेट आउँदाखेरि बजेट वक्तव्य प्रस्तुत गर्दाखेरि एक खालको भयो भने अनि यो रातो किताब जो योजना पुस्तिका भन्छौँ, त्यो योजना पुस्तिकाका योजनाहरू हेर्दाखेरि यति निराश छन्, यति आक्रोशित छन् जनता। हामीभन्दा अगाडि हामीले यो योजना हाम्रो हातमा आइ नपुग्दै गाउँमा चाहिँ योजनाहरू यिनी पढे, यस्ता यस्ता खालका योजनाहरू पढेका छन्, यस्तो ठाउँमा योजना पढेका छन्, तपाईँहरू त्यहाँ काम गर्नुहोस्, तपाईँहरू समितिमा त्यो काम सुरु गर्नुहोस् भन्ने खालका सूचना पनि गाउँमा पुगिसकेको अवस्था रहेछ। अब यसलाई चाहिँ हामीले अहिले ठिक्नै नसक्ने अवस्था चाहिँ देखिन्छ।
भनेपछि सत्तारूढ दल खास गरी नेपाल कम्युनिस्ट पार्टीकै सरकारले यो बजेट नीति तथा कार्यक्रम ल्याइरहँदा बजेटलाई तपाईँले सकारात्मक रूपमा लिनु भएको छैन, त्यसो भए अलिकति आलोचनात्मक रूपमा समर्थन गर्दै हुनुहुन्छ होइन, पार्टीकै तर्फबाट भए पनि?
नाता अब बजेट आउने कुरा त सकारात्मक भयो, तर जुन यो विभेदपूर्ण बजेट आयो नि त्यो चाहिँ अब त्यसको त्यो पीडा चाहिँ हामीले सहन सकिराखेको अवस्था छैन। हामीले भन्दा पनि आम अझै तल स्तरसम्म जुन समुदाय स्तरसम्म जाँदाखेरि जनताले यो कुरा चाहिँ सहनै नसकिराखेको अवस्था छ।
तपाईँ सन्तुष्ट हुनुहुन्न त्यसो भए मान्यज्यू?
सन्तुष्टको त कुरै छोडिदिनुहोस्, अब सन्तुष्ट असन्तुष्ट भन्दा पनि यो अब यतिसम्मको यो अराजक शैलीबाट अगाडि बढ्यो भने त गाह्रै हुन्छ नि।
होइन, सत्तारूढ दलकै नेत्री हुनुहुन्छ, तपाईँहरूसँग परामर्श सरसल्लाह या भनौँ यो विषयमा छलफल तपाईँहरूलाई पनि ल यो योजनाहरू ल्याउनुहोस् भनेर यो किसिमको तपाईँहरूलाई स्कुलिङ या भनौँ छलफल भएको थिएन तपाईँहरूको संसदीय दलको बैठकहरूमा या भनौँ तपाईँहरूको बिचमा कुनै सरसल्लाह भएको थिएन यो बजेट नीति तथा कार्यक्रम ल्याउँदा दुर्गाजी?
धेरै पटक भयो, धेरै पटक छलफल भयो, दलको कार्य मिटिङमा पनि हामीले भन्यौँ, समितिमा पनि हामीले समिति मार्फत पनि यसरी जाँदाखेरि राम्रो हुन्छ भनेर हामीले सुझावहरू पनि दिएका छौँ, हामीले सल्लाहहरू पनि दिएका छौँ। तर औपचारिकताको हिसाबमा सल्लाह धेरै तरिकाबाट धेरैचोटि चाहिँ सल्लाहहरू चाहिँ भएको छ। अहिले बजेट आउँदाखेरि के भयो भने जो चाकरीवादको चाहिँ यहाँ भएको चाहिँ हामीले त्यो देख्छौँ, किनभने हामीले त्यो कल्पना पनि गरेका थिएनौँ। हाम्रो मन्त्रीज्यूले यो यतिसम्म गर्नुहुन्छ भन्ने त हामीले सोचेकै थिएनौँ, त्यसको त सपना नै देखेका थिएनौँ हामीले। किनभने हामीसँग बस्दाखेरिको जुन छलफल गर्नुहुन्थ्यो उहाँहरूले, ल मान्यज्यूहरू कसरी जाने, अब कसरी जाने अगाडि तपाईँहरूका पनि सुझाव सल्लाहहरू दिनुहोस् भनेर भन्नुहुन्थ्यो। हामीले पटक पटक दलको मिटिङै बोलाउनु लगाएर पनि हामीले सुझाव सल्लाहहरू दियौँ। पछि भोलि गयो, भोलिको दिनहरूमा यो बजेट यसरी यो विवादित भएर यसरी आयो भने त्यो राम्रो हुँदैन जनतालाई।
तर मैले जानकारी पाए अनुसार मान्यज्यू, मैले यो भन्दा तपाईँ समर्थन जनाउनुहुन्छ हुँदैन, मन्त्री, मन्त्रीका पिए, मन्त्रीका आसेपासे र केही पत्रकारहरूको मात्रै योजना परेको छ भन्दा यसमा तपाईँको सहमति हुन्छ कि विमति हुन्छ?
अब यसमा यो सबैले भनिराखेको छ, मिडियामा त्यही देखिन्छ, रातो पुस्तक योजना पुस्तक हेर्दाखेरि त्यही देखिन्छ। हामीले सिफारिस गरेका योजनाहरू चाहिँ त्यही पढेका छैन। तर मेरो निर्वाचन क्षेत्रको मेरो 2 नम्बर अछामको 2 नम्बर निर्वाचन क्षेत्रमा मात्रै मैले हिजो यो सबै योजना बुकबाट योजनाहरू चाहिँ निकालेँ। त्यो निकाल्दाखेरि मैले टिपेर नै राखेको छु। यहाँ कतिवटा योजनाहरू चाहिँ झ्यालबाट गयो, कतिवटा योजनाहरू चाहिँ हामीले माननीयहरूले सिफारिस गरेका योजनाहरू गयो भनेर हामीले चाहिँ टिपेर राखेको छौँ। हामी 3-4 जना माननीय छौँ। हामी मेरो 2 नम्बर क्षेत्रमा समानुपातिक प्रत्यक्ष गरेर 4 जना माननीय छौँ। हामी चारैजना माननीयहरूले सिफारिस नगरेका, हामीलाई थाहा नभएका 12वटा योजना त्यो ठाउँमा गएका छन्। 12वटा योजना छन्। त्यो 12वटा योजना समथिङ अब बजेटको हिसाबले हेर्दाखेरि जोड्दाखेरि 3 करोडभन्दा माथि जान्छ।
तर मन्त्रीज्यूले आफ्नै निर्वाचन क्षेत्रमा 35वटा योजना पारेको कुरा त यहाँलाई थाहा होला नि मान्यज्यू?
अब त्यो मन्त्रीज्यूको निर्वाचन क्षेत्रमा कति योजना गयो भन्ने कुरा त अब सबै तपाईँहरूले निकाल्नु भएको छ, त्यसको डाटा निकाल्नु भएको छ, प्रतिशतको हिसाबले कति गएको छ, योजनाको हिसाबले कति गएको छ, ती योजनाहरू कुन कुन अझै हेर्ने हो भने कुन पालिका मात्रै छन् भन्ने कुरा चाहिँ तपाईँहरूले निकालिसक्नु भएको छ र किताबमा पनि प्रष्ट रूपमा लेखिसकेको कुरा हो। त्यसको बारेमा मेरो भन्नु केही पनि छैन होइन। तर यो यसरी चाहिँ जानुमा हामीलाई चाहिँ एकदम चित्त दुखेको छ, दुःख लागेको छ। अछाममा धेरै बजेट गयो, सलो डोलोमा हेर्दाखेरि अछाममा धेरै बजेट गयो भनेर जोडिन्छ, तर त्यो अछाममा गएको बजेट भनेको एउटा निर्वाचन क्षेत्रमा गएको छ। अरू 2 नम्बर निर्वाचन क्षेत्रको त कुरै छोडिदिनुहोस्। अब मैले दिएका योजनाको त त्यहाँ कुरै छोडिदिनुहोस् होइन। मेरै निर्वाचन क्षेत्रमा हामीले दिएका माननीय जो जनप्रतिनिधि जनताको प्रतिनिधित्व गर्दछ, जनताको सवालहरू सदनमा राख्दछ, जनताका सीमा समस्याहरूको विषयमा बोल्दछ, त्यसको नेतृत्व गर्नुहोस्, तपाईँ जानुहोस् भनेर पार्टीले जिम्मेवारी दिएको छ, जनताले जिम्मेवारी दिएर पठाएको छ। ती माननीयहरूलाई साइडमा लगाएर झ्यालबाट गएका योजनाहरू 3 करोडसम्म मेरै क्षेत्रमा त्यहाँ चाहिँ बजेट गइरहेको छ, 12वटा योजना गएको छ, जहाँ चाहिँ हामी कुनै पनि माननीयले सिफारिस गरेका छैनौँ।
भनेपछि मान्यज्यूहरूलाई योजना तपाईँहरूका ल्याउनुहोस्, तपाईँहरूले चुनावका बिचमा बोलेका जनताका बिचमा बाँडेका सपनाहरू ल्याउनुहोस् भनियो, तर भित्र हेर्दाखेरि खोक्लो तपाईँहरूलाई लोप्पा खिलाइयो भित्रबाट होइन त्यसो भए?
भनेपछि हामी औपचारिकता मिलायो नि, औपचारिक हिसाबले त सबै कुराहरू भयो, योजनाहरू पनि ल्याउनुहोस् भन्नुभयो। हामीले योजना दिँदाखेरि पनि हामीले मन्त्रीज्यूलाई के भनेको थियौँ भने सीमित स्रोत साधनमा जनताका असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने छ, अवस्था छ। त्यो अवस्थामा हामी कसरी जाने, मन्त्रीज्यूहरूलाई कसरी सजिलो पार्ने, मन्त्रीज्यूलाई पनि त गाह्रो छ नि, अप्ठ्यारो छ नि, उहाँले पनि भने जस्तो कुराहरू त गर्न सक्नुहुन्न, हामीलाई पनि गाह्रो छ, अप्ठ्यारो छ, हामीले पनि जनताका सबै कुराहरूलाई त अहिले एकैचोटि समाधान गर्न हामी पनि सक्दैनौँ। तर पनि त्यसको बावजुद पनि कसरी हामीले चाहिँ जाने त, ल तपाईँ एउटा खालको सिलिङ दिनुहोस् न त भन्ने खालको कुराहरू पनि गऱ्यौँ, उहाँले सिलिङ पनि दिनु भएन। अनि त्यसको अब त्यो हुँदैन भने मन्त्रीज्यू हामीले सम्बन्धित मन्त्रालयमा जुन कार्यक्रमहरू दियौँ ती कार्यक्रम तपाईँले सिलिङ त दिनु भएन, हामीले आएका आवश्यक जनताबाट माग भएर आएका प्राथमिकरणमा हामीले दिएका छौँ। त्यसैमध्ये पनि घटाउनु पर्छ भने तपाईँहरूले हामीलाई सोध्नु होला।
भनेपछि मान्य दुर्गा विकजीले असन्तुष्ट जाहेर गरिरहनु भएको छ। खैर, अब एकजना तपाईँ दलित परिवारबाट पनि हुनुहुन्छ, दलित समुदायबाट एउटा प्रतिनिधित्व गरिरहनु भएको छ। एकजना हामीसँग भनौँ न हिमाली पहाडी जिल्ला, खासमा त्यसमा पनि अब सुदूरपश्चिमको एउटा विकट जिल्लाको रूपमा हेरिने दार्चुला जिल्लाबाट प्रतिनिधित्व गरिरहनु भएको, अलिकति आफू अपाङ्ग पनि हुनुहुन्छ, नन्दा कुमारी बम पनि हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, उहाँलाई पनि welcome गर्छु। मान्यज्यू, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले जुन बजेट संसदमा प्रस्तुत गर्नुभयो, नीति तथा कार्यक्रम पनि हेर्नुभयो, अब रातो बुक हेर्दै पनि होला, भोलिबाट तपाईँहरूको छलफल पनि हुँदैछ। खास गरी दुर्गाजीले असन्तुष्ट व्यक्त गर्नुभयो, उहाँहरूले भन्नुभयो कि हामीलाई चाहिँ जुन सपना बाँड्या थियौँ, हामीले जनताको बिचमा बोलेका कुराहरू हामीले पुरा गर्न सकेनौँ, मागियो योजनाभित्र हेर्दा धोका भयो, अर्थात् छलकपट भयो भन्ने कुराहरू आयो। यो बजेटलाई तपाईँको पार्टीले कसरी हेरेको छ मानिज्यू?
नीति तथा कार्यक्रम आयो, यसमा चाहिँ नीति तथा कार्यक्रम आउनु सुखद पक्ष हो, बजेट आउनु पनि सुखद पक्ष हो। किनभनेदेखि हामी लामो सङ्घर्षपछि एउटा सङ्घीयताको लडाइँ सफल भएका थियौँ। आज सङ्घीयताको हामी अभ्यासमा छौँ। यसकारण प्रदेश नम्बर 7 का जनताहरूले सबै 9 जिल्लाका जनताहरूको ध्यान चाहिँ प्रदेश नम्बर 7 धनगढीतर्फ थियो र हामीलाई पनि आशा थियो पक्कै पनि यो सङ्घीयता सफल पार्नको निमित्त यो बजेट नीति तथा कार्यक्रममा त सबै कुराहरू समेटेका थिए। त्यसपछि यो बजेट सबैलाई समेट्ने गरी, सबैको अपनत्व हुने गरी प्रदेश नम्बर 7 हिमाल पहाड तराई विभिन्न समुदायलाई पनि समेट्ने गरी आउँछ भन्ने हामीले आशा बोकेका थियौँ, तर यो हुन सकेन। आज यो बजेट एउटा चाहिँ त अनि सीमित जिल्लाको लागि र सीमित जिल्लाको एउटा निर्वाचन क्षेत्रको लागि अङ्कित भएर आएको छ। यसकारण यसमा सरस्वती हामीले हेर्नुपर्दा प्रदेश नम्बर 7 का गौरवका योजनाहरू त परै जाउन्, प्रदेश नम्बर 7 का प्रतिनिधि जनताका जुन प्रतिनिधि थिए उहाँहरूका योजनाहरू पनि बाइकाट भएका छन्। प्रमुख प्रतिपक्षका त हुने नै भए, सत्ता पक्षका माननीयज्यूहरूका योजनाहरू पनि यसमा समेटिन सकेको छैन भनेर विभिन्न बाहिर मार्केटमा आइरहेको छ, यहाँहरूलाई थाहा होला यो कुरा। यसकारण यही ढङ्गबाट चल्ने हो, यही ढङ्गबाट बजेट आउने हो भनेदेखि हामीले सङ्घीयताको परिकल्पना गर्न अर्थ छैन।
तर कैयौँ सत्तारूढ दलमा केही व्यक्तिहरूले आफ्ना योजना परेनन् होला, उहाँहरूले असन्तुष्ट व्यक्त गर्नुभयो। कैयौँ यस्ता व्यक्तिहरू छन् काङ्ग्रेसभित्रै पनि यो बजेट सकारात्मक छ है, यो बजेटले तल्लो लेभलका निमुखा गरिब जनता जो चाहिँ गरिबीको रेखामुनि छन्, विपन्न पिछडा वर्ग पछाडि परेका समुदाय छन्, तीदेखि लगाए उच्च मध्य र भनौँ न सम्पन्न परिवारसम्मलाई पनि समेट्ने किसिमको एउटा अत्यन्त लोकप्रिय यो बजेट नीति तथा कार्यक्रम छ भन्नेहरू पनि छन् नि।
मलाई लाग्छ अब बाहिर पब्लिकमा कसले के भन्यो भन्नुभन्दा पनि हाम्रो जुन प्रतिपक्षीको चाहिँ त एउटा भूमिकामा रहनुभएका हाम्रा संसदभित्रका हाम्रा प्रतिपक्षका माननीयज्यूहरूले अर्थात् पदाधिकारीज्यूहरूले कसैले पनि यो बजेटमा सन्तुष्टि गर्न सकेको छैन। अनि यसकारण यो बजेट एउटा समानान्तर ढङ्गबाट आउनु पर्दछ। एउटा सबैलाई, सबै समुदायलाई, सबै अनि भेगलाई, सबै पहाड तराई हिमालमा बस्ने जनताहरूको हक हितमा आउनुपर्छ। अनि यसकारण चाहिँ यो बजेट अहिलेको जुन यो सङ्घीयताको परिकल्पना गरेको बजेट हो, यो बजेट प्रदेश नम्बर 7 का जनताको लागि उपयुक्त बजेट छैन।
भनेपछि तपाईँ पनि यसको आलोचनात्मक पक्षमा हुनुहुन्छ, सहमत जनाउन सक्नुहुन्न
यसमा? तपाईँको चाहिँ त हामी त प्रमुख प्रतिपक्षी नै भयौँ, त्यसको तर हैसियतले बोल्दैछु म। सत्ता पक्ष पनि यसमा सन्तुष्टि हुनुहुन्न। यो मात्रै होइन, अहिले स्थानीय निकायका प्रतिनिधिहरू पनि सन्तुष्टि हुनुहुन्न। सत्ता पक्ष सन्तुष्टि छैन, स्थानीय निकाय सन्तुष्टि छैन, प्रमुख प्रतिपक्षी सन्तुष्टि छैन, यो कसको लागि बजेट?
भने यो बजेट आयो कस्तो त? तपाईँहरूले त आलोचना गर्नुभयो, आउनु पर्थ्यो कस्तो, आयो कस्तो?
बजेट तपाईँको चाहिँ त जुन अनि इलेक्सनको पिरियडमा जुन पब्लिकहरूले आफ्ना प्रतिनिधिहरूमा आशा गरेका थिए, अपेक्षा गरेका थिए, हाम्रा समस्याहरूलाई चाहिँ त एड गर्नुपर्छ भनेर उहाँहरूले आफ्ना प्रतिनिधिहरू मार्फत प्रतिनिधिहरूलाई जुन उहाँहरूले अनुरोध गरेका थिए, योभन्दा विपरीत बजेट आएको छ।
भने उहाँहरूले चुनावमा बोलेका घोषणापत्र, प्रतिबद्ध सपना बाँडेका थिए, त्यो अनुसार आएन।
त्यो अनुसार पटक्कै छैन यो।
दुर्गाजी,
हजुर हजुर।
उहाँले भनेको कुरामा तपाईँ सहमत जनाउन सक्नुहुन्छ? खास गरी यो चुनावको बिचमा बोलेका कुरालाई सम्बोधन गर्न सकेन भनेर उहाँले भन्नुभयो हो।
अब उहाँले भन्नुभयो बजेटलाई अध्ययन पनि गरेर चाहिँ उहाँले भन्नुभएको हो र यो कुरा सबैलाई थाहा पनि छ। चुनावमा गरेका घोषणापत्रको कुराहरूमा त यिनले छुँदै छुएन, तर त्यो सँगसँगै अहिले पछिल्लो चरणमा जुन दुई पटक हामीले जनतासँग योजनाहरू माग गऱ्यौँ। पहिलो पटक पनि अल्पकालीन बजेट आउँछ, छोटो अवधिको 2 महिनामै सम्पन्न हुने खालका कार्यक्रमहरू हामी गर्न सक्छौँ, तपाईँहरू चाहिँ लिनुहोस् योजना भनेर माग्नुभयो। हामीले पनि त्यही अनुसारको तल सम्पर्क गऱ्यौँ। ल धेरै ठुलो आशा नगर्नुहोस्, अहिले छोटो समयमा बजेट ल्याएको छ, स्वागत योग्य, राम्रो काम गरेको छ 7 नम्बर प्रदेशले। मन्त्रीज्यूले यो कुरा यो आँट गर्नुभएको छ। छोटो समयमा अलिक देखिने खालका जो जनताको अति आवश्यकताका जुन कार्यक्रमहरू छन् त्यसलाई चाहिँ ल्याउँ भनेर हामीले जनतासँग त्यो पनि बजेट योजनाहरू चाहिँ माग गऱ्यौँ। अनि त्यो माग गर्दाखेरि पनि उहाँहरूले त्यो खालको योजनाहरू दिनुभयो, त्यो पनि सपनाको मात्रै कुरा भयो। त्यसपछि अब कतिपय कुराहरू अध्ययन अनुसन्धान गर्ने अवस्था भयो, त्यसले पनि हामीले चित्त बुझाउने उहाँहरूलाई चाहिँ सान्त्वना दिने खालका कुराहरू गऱ्यौँ। अहिले चाहिँ यो बजेटहरू 2 महिनामै नै काम गर्न सकिँदैन, अध्ययन अनुसन्धान गर्नुपर्छ, फेरि राम्रोसँग कहाँ आवश्यकता हो त्यही अनुसारको काम गर्न सकिन्छ, यसलाई व्यवस्थित गराउनुको लागि यस्तो भएको भनेर हामीले जनतासँग त्यो कुराहरू भन्यौँ। अनि त्यसभन्दा पछि पनि फेरि योजनाहरू चाहिँ माग गऱ्यौँ हामीले तलबाट। अब घोषणापत्रमा पनि हामी अगाडि घोषणा हामीले गरेका चुनावका घोषणापत्रलाई अगाडि राख्यौँ, त्योसँग रहेर जनतासँग हामीले फेरि पनि योजनाहरू माग्यौँ। ल अब अस्ति जुन भर्खरै मात्रै तपाईँले योजना दिनुभएको छ त्यसको अध्ययन अनुसन्धान हुँदैछ, कहाँ कहाँ के के कस्तो खालको योजनाहरू कसरी बनाउने भन्ने विषयमा चाहिँ अध्ययन हुँदैछ, अनुसन्धान हुँदैछ, त्यसको रिपोर्ट आयो भने ती कार्यक्रमहरू सञ्चालन हुन्छ। तर अब चाहिँ हामीले अति आवश्यक गर्नै पर्ने अहिले यो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्षसम्म हामीले भनेका छौँ। अहिले नै नआत्तिनुहोस् पनि भनेका छौँ हामीले। हामीले एकदम व्यवस्थित ढङ्गबाट हामीले जनतालाई चाहिँ आश्वासन दिएका छौँ। अझ पनि तपाईँहरू अहिले नै आत्तिनु हुँदैन, अहिले नै सबै कुरा साम्य हुन सक्छ।
तर जुन किसिमको झझल्को आउनु पर्थ्यो नि क्रान्तिकारी, तपाईँहरू जुन किसिमले वामपन्थी बनेर सरकारमा हुनुहुन्छ, भनौँ न घटक हुनुहुन्छ, अहिले नेपाल कम्युनिस्ट पार्टी छ, तर कम्युनिस्ट पार्टी सर्वहारा वर्गको पार्टी भनिन्छ, निमुखा वर्गको पार्टी भनिन्छ, ती वर्गलाई समेट्न सक्यो? खास गरी दलित उत्पीडनमा परेका होइन जनजाति, यी समुदायलाई समेट्न सक्यो कि सकेन मान्यज्यू, यो तपाईँले कसरी हेरिरहनु भएको छ?
अब त्यो त अब नारामा भाषण गर्दाखेरि त अत्यन्तै समेटेको देखिन्छ होइन। चुनावमा जाँदाखेरि पनि जुन भाषण गर्नुहुन्छ त्यतिखेर पनि साँच्चीकै कम्युनिस्टको सरकार बन्यो भनेपछि त दलित, जनजाति, महिला, अब हाम्रो बेला आयो नि, अब निरङ्कुश तन्त्रको अन्त्य भयो, अब जनताको शासन हुन्छ, जनताका आवश्यकताका कुराहरू परिपूर्ति हुन्छन्, हाम्रा आवाजहरू सुनाइ हुन्छ भनेर जुन पछाडि पारिएको वर्ग समुदायले आशा गर्छ, गरेको छ। हिजो चुनावको बेलामा जो गरेर एकलौटी दायाँ बायाँ नगरेर एक छाक खान पुग्दैन, तर पनि घन्टौँ कुरेर घन्टौँ लगाएर भोट हाल्न तयार भयो, चुनावमा प्रचार गर्न जानको लागि भोकै पेटले चुनाव प्रचारका लागि जान तयार भयो। महिला, दलित विशेष गरेर महिलाहरू इमान्दार हुन्छन्, तपाईँ अधिकांश भोट बनेका महिलाहरूका छन्, तपाईँहरूलाई थाहा छ यो कुराहरू।
ओहो।
अनि त्यसपछि दलित समुदाय इमान्दार छन्, जो लागेका छन्, जुनलाई चाहिँ विभिन्न खालका धाक धम्कीहरू आयो, तर पनि कम्युनिस्ट भनेको जातीय छुवाछुत मान्दैन। कम्युनिस्ट भनेको महिलाको अधिकारको विषयमा चाहिँ बोल्छ। कम्युनिस्ट महिला अधिकारको विषयमा धेरै बोल्ने भनेको नेपाल कम्युनिस्ट पार्टी हो। त्यसो भएको भएर हामी चाहिँ हाम्रा अधिकार सुनिश्चित यो पार्टीले गर्छ, यो कम्युनिस्टको सरकार आयो भने गर्न सक्छ भनेर चाहिँ महिलाहरू चाहिँ लागे, दलित समुदाय लाग्यो, जनजाति पछाडि पारिएको वर्ग समुदाय लाग्यो। त्यो भनेको भाषणमा मात्रै सीमित भयो। अहिले मैले कुनै पनि अहिलेसम्म यसरी कडा भाषामा बोल्नुपर्ने अवस्था चाहिँ मैले अहिलेसम्म बोलेकै थिएन। तर मैले अहिलेसम्म जुन सरकारमा बसिरहँदाखेरि सत्तापक्ष भएर मैले चाहिँ त्यहाँ भूमिका निभाइराख्दाखेरि जति पटक नीति कार्य दुई पटक हामी यो नीति तथा कार्यक्रमहरू ल्याउनु भयो, पहिला अल्पकालीन हिसाबले पनि उहाँहरूले ल्याउनु भयो, अहिलेको हिसाबमा पनि ल्याउनु भयो, बजेट पनि आयो। तर त्यहाँ कुनै पनि हिसाबमा यो भाषणमा र जुन उहाँले भाषण गर्नुहुन्छ त्यो भाषण र लेखेका केही कुराहरूले चाहिँ कुनै कुराहरूमा चाहिँ लेखेको छ छोए जस्तो गर्नुहुन्छ, तर बङ्गै बुङ्गैकन उनको हातमा दिरो हुने गरेर बजेटहरू
अब मैले कुरा गरेँ मान्यज्यू, खास गरी हामीसँग नन्दा कुमारी बम पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ। खास गरी मैले आज दुईवटा तिनवटा विषयलाई बडो महत्त्वको साथ हेरेको छु। सामाजिक सुरक्षाका कार्यक्रमको विषय भनौँ न, महिला, बालबालिका, त्यसै गरी शिक्षा स्वास्थ्यलाई बढी प्राथमिकतामा राखेर यी कार्यक्रममा के कस्ता परेका छन् त भनेर मैले कुराकानी गर्दैछु। मैले यहाँनिर राखेँ, तपाईँको विचार सुन्छु, त्यसपछि म नन्दाजीको सुन्छु। समाजको आधाभन्दा बढी हिस्सा ओगट्ने महिलाहरूलाई राज्यको मूलधारमा ल्याउन महिला लक्षित विभिन्न कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ भनेर उहाँहरूले गरेको छु भनेर मन्त्रीज्यूले भन्नुभएको छ। यो कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ मान्यज्यू? सत्तारूढ दलकै हुनुहुन्छ यहाँ।
अब यो महिला दलित पछाडि पारिएको वर्गहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउनको लागि जुन आवश्यक व्यवस्था गरेको छु भन्ने कुरा त राम्रो हो, त्यसको स्वागत गर्छौँ हामीले। तर आवश्यक भएपछि गर्नुहुन्छ, नभएपछि नगर्नुहुन्छ हो भन्ने हो कि भन्ने डर लाग्न थाल्यो कि। त्यो प्रश्न हुनु पऱ्यो नि भने के गर्ने हो त महिलाको लागि? ल महिलालाई त्यो के अरे अहिले सत्ता पक्षकै हिसाबबाट मैले कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, हामी योजना पनि दिन्छौँ, हामी उहाँहरूलाई चाहिँ यस्तो गर्दा ठिक हुन्छ भने सरसल्लाह पनि दिन्छौँ। त्यो सल्लाहको आधारमा हामी यति गर्न सक्छौँ भनेर भन्नुभएको भए त्यो अत्यन्तै राम्रो हुन्थ्यो भनेर भन्छौँ कि हामीले त्यो भनेका पनि थियौँ र अहिले पनि भन्छौँ।
तर योजना कार्यक्रम हेर्दा लोकप्रिय देखिन्छ, तर यसको कार्यान्वयन हेर्ने हो, यसलाई कसरी लग्ने भन्ने कुनै योजना छैन भनेर यहाँले आलोचना।
के गर्ने भन्ने कुरा क्लियरै छैन नि। महिलाको लागि, महिलालाई राज्यको मूलधारमा ल्याउनु, नेतृत्वमा ल्याउनुको लागि के गर्ने त? नेतृत्व सिप विकास गर्नुहुन्छ कि उहाँले? आर्थिक समृद्धिको लागि आर्थिक क्षमता, आर्थिक हिसाबले महिलालाई चाहिँ परिपक्व बनाउनुहुन्छ कि के हिसाबले गर्ने हो कि तालिमहरू दिने हो कि के गर्ने हो, त्यो कुरा त गर्नु पऱ्यो नि। खालि
नन्दाजी, उहाँको कुरा हामीले सुन्यौँ, मान्यज्यूको कुरा सुन्यौँ। अब समाजको आधाभन्दा बढी हिस्सा ओगट्ने महिलाहरूलाई राज्यको मूलधारमा ल्याउन महिला लक्षित विभिन्न कार्यक्रम ल्याइनेछ, ल्याउँछु भनेर मन्त्रीज्यूले भन्नुभएको छ।
हो, यसैमा हाम्रो विमति हो। अब हाम्रो आधाभन्दा बढी हिस्सा ओगटेको महिला समूह एकदम इमान्दारी वर्ग पनि हो, एउटा भोटकै हिस्सामा भन्नुपर्दा भोट ब्याङ्क पनि हो।
हो
यस कारणले गर्दा आज हामीले सुदूरपश्चिममा हिजोदेखि भन्ने गर्थ्यौँ, सुदूरपश्चिम पछाडि परियो आजको प्रदेश नम्बर 7। विभिन्न हामी चाहिँ प्रदेशमा विभिन्न जिल्लामा जाँदा सुदूरपश्चिमको महिला भनेर एउटा हेपा प्रवृत्तिले हामीलाई हेरिन्थ्यो, त्यो नजरले देखिन्थ्यो र हामीलाई लागेको थियो अब हामी आफ्नो प्रदेशमा हामी आफ्नो प्रदेशका समस्याहरू, महिलाका समस्याहरू, सुदूरपश्चिमका समग्र जात जाति महिलाका समस्याहरूलाई हामी सम्बोधन गर्छौँ भनेर अनि एउटा समिति पनि खडा गरियो अल्पकालीन। यसमा हामीले विभिन्न महिला सेक्टरबाट आएका महिलाहरूलाई बोलायौँ र अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र विभिन्न समस्याहरूलाई हामीले नोट गऱ्यौँ र यसको चाहिँ एउटा एक प्रतिवेदन हामीले मन्त्रालयमा पनि बुझायौँ। हामीलाई लागेको थियो यत्रो हामीलाई एउटा जिम्मेवारी दिइसकेपछि पक्कै पनि हाम्रा सबै समस्याहरू समाधान हुन्छन् भन्ने हामीलाई लागेको थियो। नीति तथा कार्यक्रममा त्यो पनि समावेश हुन्छ भन्ने हामीलाई लागेको थियो र हामी नीति तथा कार्यक्रम हाम्रो हातमा पर्दै गर्दा आज उही आदर्शका कुरा मात्रै आए जुन हामीले मेहनतका साथ 3-4 दिनको मेहनतका साथ लिएका थियौँ, त्यो कुरा हामीले देख्न पाएनौँ। यसकारण हामीलाई यो यस्तो गरिएको छ, गर्नेछौँ, हुनेछ भन्नेमा हामी विश्वस्त छैनौँ। र
भने यसको स्पष्ट एउटा कार्यदिशा या भनौँ नीति भनौँ न कार्यक्रम योजना चाहिँ यसरी गरिनेछ भनेर आइदिएको भए तपाईँहरू अझ त्यसलाई चाहिँ प्रभावकारी मान्नुहुन्थ्यो कि?
यसलाई चाहिँ त कसरी आउनु पर्थ्यो भने जस्तो अब अहिले 7 नम्बर प्रदेश हिंसाबाट चिनिएको छ, अनि यसकारण जुन हिंसाबाट पीडित महिलाहरूको लागि हामीले भनेका थियौँ अल्पकालीन एउटा वासस्थानको व्यवस्था हुनुपर्छ प्रत्येक जिल्लाहरूमा। प्रत्येक जिल्लामा थुप्रै महिलाहरू हिंसाबाट पीडित छन्।
भने सेफ हाउस जस्तो भन्न खोजे, सेफै हाउसै हो,
सेफ हाउस भनेको बेच बिखनबाट पीडित महिलाहरूलाई हो, हिंसाबाट पीडित महिलालाई राख्न मिल्दैन, त्यो फरक पाटो हो।
तर यहाँ त राखिया छ नि त।
तर यहाँ राखिएको छ त्यो फरक पाटो हो। तर यसले गर्दा यसको लागि हिंसाबाट पीडित महिलाहरूको अलग हुनुपर्छ र सेफ हाउस भनेको बेच बिखनबाट अनि समस्याबाट ग्रसित भएका महिलाहरूलाई राख्ने ठाउँ हो। अनि यसले गर्दा त्यो मात्रै नभएर एउटा आय आर्जनका कार्यक्रमहरू किटान रूपमा आउनु पर्थ्यो, ठोकुवा रूपमा आउनु पर्थ्यो।
त्यही त महिलालाई लक्षित गरेर लक्षित कार्यक्रम भने त उहाँहरूलाई आत्मनिर्भर बनाउने कुरा, सिपमूलक गर्ने कुरा, या उहाँहरूलाई अर्थोपार्जनतिर केही त्यस्तो व्यवसायहरू गर्न उहाँहरूलाई प्रोत्साहन गर्ने किसिमको कार्यक्रम भन्नुभयो हो कि?
ल व्यवसाय गर्ने कुरा यो कार्यक्रम चाहिँ त अब यसमा यस्तो गरिनेछ। विगतका दिनहरूमा पनि यस्ता त हामीले थुप्रै पढिसक्यौँ, थुप्रै देखिसक्यौँ, थुप्रै भोगिसक्यौँ। यस कारणले यो हाम्रो 9वटा जिल्लामा 9वटा नै एउटा प्याकेजिङ कार्यक्रम ल्याएर महिलाहरूलाई आज हामीले यो वर्षमा हामीले अथवा ट्रेनिङ दिने हो अथवा आय आर्जनका कार्य यहाँसम्म जानेछौँ, 2 वर्षमा हामी यो यहाँसम्म जानेछौँ र हामी 5 वर्षको पिरियडमा हामी यसलाई सशक्त रूपमा चाहिँ त उनीहरूलाई एउटा आय आर्जनबाट चाहिँ एउटा आर्थिकबाट पनि सबल बनाउनु छ भन्ने हाम्रा प्याकेजमा कार्यक्रम ल्याएर यसलाई स्पष्टसँग आउनु पर्थ्यो। यो स्पष्टसँग आउन सकेको छैन। यसकारण मलाई के लाग्छ भनेदेखि अझ पनि सुदूरपश्चिममा महिलालाई हेर्ने दृष्टिकोण फरक आँखाले हेरिन्छ
विभेदपूर्ण नै छ।
किन भन्दा हामी अब समानुपातिबाट आएका महिला अनि सांसद नै भनौँ, हाम्रा समस्याहरू हाम्रा जुन अहिले संसदमा हामीले माग गरेका बजेटकै कुरा किन नगरौँ, त्यसमा हाम्रा एकदम न्यून कुनैमा त छँदै छैन भन्दा पनि हुन्छ
समानुपातिक भने टिका लगाएर आयो हुन् कि भन्ने जस्तो सोच पो हो कि उहाँहरूलाई।
भन्ने जस्तो सोच जस्तो देखिरहेको छ। किनकि समानुपाती र प्रत्यक्ष आएको हैसियत बराबर हो,
संसदमा एउटै हो हैसियत, मान्य त मान्य हो।
यो संवैधानिक व्यवस्था अनुसार आएको हो। यसकारण बराबर हैसियत राख्दछ, बराबर हैसियत
60-40 को त यो त संविधानले गरे व्यवस्था हो नि त।
हुनुपर्दछ। यसकारण यसैसँग यो महिलाका समस्या पनि जोडिएका छन्। र अर्को कुरा अपाङ्गताकै भनौँ, अपाङ्गता भनेको व्यक्ति नै होइन भन्ने चाहिँ सोच छ अहिले पनि यहाँ
तर अपाङ्गताकै कुरा गर्ने भने उहाँहरूले प्रदेश तहका सार्वजनिक भवन तथा संरचनाको निर्माण गर्दा लैङ्गिक तथा अपाङ्ग मैत्री बनाउँछु भनेर उहाँले भन्नुभएको छ मन्त्रीज्यूले।
भन्नुभएको छ। अब यसमा म के भन्न चाहन्छु भने प्रदेश नम्बर 7 मा विभिन्न क्याटेगोरीका अपाङ्गहरू 65,000 छन्।
ल हेर्नुहोस्,
65,000 मध्ये चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिन्डुल गर्न नसक्ने अपाङ्गहरू त्यसमा 6,000 छन्। अनि त्यो 6,000 अपाङ्गता भएका व्यक्तिहरू घाँस बाँस कबासको मात्रै खाँचो भएका व्यक्तिहरू छन्। त्यो घाँस बाँस कबासको मात्रै खाँचो भएका अपाङ्गता व्यक्तिहरूलाई मैले त प्रदेश नम्बर 7 सरकारले जिम्मेवारी लिनुपर्छ, प्रदेश नम्बर 7 को एउटा अपाङ्ग पुनर्स्थापना केन्द्र हुनुपर्छ भन्ने मेरो माग हो। किन भनेपछि एउटा एक दिनको लागि मात्रै होइन, एउटा परिवारमा 2 दिनको लागि मात्रै होइन, यस्ता व्यक्तिलाई जीवन सँग सङ्घर्ष गर्नुपर्दा, परिवारसँग सङ्घर्ष गर्न धेरै गाह्रो हुन्छ, धेरै गाह्रोको विषय हो। यस कारणले यो राज्यको मातहतमा हुनुपर्छ, प्रदेश नम्बर 7 को मातहतमा हुनुपर्छ। कुनै पनि नागरिकको बाँच्ने आफ्नो नैसर्गिक अधिकार हुन आउँछ।
कार्यक्रम नीति त ल्याइयो, तर अहिले पनि संरचनात्मक रूपमा हेर्ने हो भने कसले बनाउने भन्ने स्पष्ट नीति भएन भनेर यहाँले भन्न खोज्नु भएको
स्पष्ट नीति छँदै छैन र पुनर्स्थापना केन्द्र हुनुपर्छ यस्ता अपाङ्गता भन्ने पनि छैन यसमा। र बाँकी तपाईँका चाहिँ त अनि 65,000 मध्ये 60,000 अपाङ्गताहरू विभिन्न क्याटेगोरीका छन्।
हो।
त्यो विभिन्न क्याटेगोरी कसैलाई चाहिँ त तपाईँको चाहिँ त अनि विभिन्न सामग्रीहरूको खाँचो छ, सामान्य अपाङ्गता पनि छन्, सामान्य एउटा चाहिँ त हात खुट्टा कृत्रिम हात खुट्टा भएर पनि उनीहरू आफ्नो एउटा व्यवसाय गर्न सक्छन्।
घर परिवारबाट नै अवहेलित भएको पनि त छन् नि त है।
घर परिवारबाट त अवहेलित छ, यो राज्यबाट पनि अवहेलित छ, घर परिवारबाट पनि अवहेलित, समाजबाट पनि छ, राज्यबाट पनि छ।
उहाँहरूले भवनको मात्रै कुरा गर्नुभएको छ, उहाँहरूलाई आत्मनिर्भर बनाउने कुरामा पनि केही तपाईँको ध्यान गएको भए हुन्थ्यो भन्ने यहाँको बुझाइ हो, भनाइ हो।
आत्मनिर्भर एउटा पक्ष आत्मनिर्भरको पनि छ भने यसमा एउटा पक्ष कस्तो छ हजुरको भने अनि केही गरेर खाउँ भन्ने पक्ष पनि छन् अपाङ्गताभित्रै।
ओहो,
अनि उनीहरूलाई चाहिँ त हामीले नपाएका।
क्षमता भएका प्लेटफर्म नपाएका।
अनि जस्तो अनि एउटा हाम्रो 7 नम्बर प्रदेशमै भनौँ न, कुनै आय आर्जनका कार्यक्रमहरू जस्तो पसलहरू भयो, जस्तो विभिन्न ठाउँमा चाहिँ उनीहरूलाई पनि एउटा कोटा छुट्याइदिएको भए उनी मजाले गर्न सक्छन्। आँखा नभएका अपाङ्गताहरू मजाले कम्प्युटर चलाएर अनि अफिसमा जागिर खाइरहेका हुन्छन् भने यस्ता खालका चाहिँ त कार्यक्रमहरू अनि यसमा समेटिन सकेन। यस कारणले विशेष चाहिँ त अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता सामग्रीहरू, अपाङ्गता चाहिँ त मैत्री, अपाङ्गता मैत्री, इभन एउटा टोयलेटको पनि समस्या हुन्छ। हेर्नुहोस्, यो घरमा नर्मल टोयलेट हुन्छ, नर्मल टोयलेटमा अपाङ्गता भएका व्यक्तिहरू छैन,
सरकारी कार्यालयकै कुरा गरौँ न, त्यहाँ पनि छैन नि त। अपाङ्ग भएकाले कहाँ जाने भने शौच गर्नु त्यही खुला ठाउँ जानुपर्छ, फेरि
त्यही खुला ठाउँ जानुपर्छ र त्यही टोयलेटमा नर्मल टोयलेटमा बस्नलाई अपाङ्गता भएका व्यक्तिलाई गाह्रो हुन्छ, गाह्रो छ।
धेरै गाह्रो गाह्रो छ।
यस कारणले गर्दा एउटा घरमा एउटा टोयलेटदेखि लिएर घाँस बाँस कबासको खाँचो हुन्छ अपाङ्गता। अपाङ्गता चाहिँ त म त यथाशीघ्र व्यवस्था हुनुपर्छ भन्न चाहन्छु।
ओके, कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा अब आज हामी आर्थिक वर्ष 75-76 का लागि प्रदेश नम्बर 7 को सरकार, त्यसै गरी आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले प्रस्तुत गर्नुभएको संसदमा झन्डै 25 अर्ब 6 करोड रुपियाँको बजेटमाथि छलफल गर्दैछौँ। खास गरी आजको कार्यक्रममा महिला, बालबालिका, त्यसै गरी शिक्षा स्वास्थ्यसँग सम्बन्धित रहेर यो विशेष आजको यो तातो बहस गर्दैछौँ। हामीसँग दुईजना महत्त्वपूर्ण अतिथि हुनुहुन्छ। मैले टेलिफोन मार्फत नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलको नेत्री हुनुहुन्छ हामीसँग मान्य सांसद दुर्गा विक, उहाँलाई पनि कार्यक्रममा welcome गर्छु पुनः। दुर्गाजी, यहाँलाई स्वागत छ पुनः।
धन्यवाद।
त्यसै गरी हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेत्री हुनुहुन्छ, दार्चुला जिल्लाबाट प्रतिनिधित्व गरिरहनु भएको छ, नन्दा कुमारी बम हुनुहुन्छ। दुर्गाजी, मैले एउटा प्रश्न यहाँनिर तपाईँलाई ठ्याक्कै राखिहालेँ। बाल विवाह, बहुविवाह, बोक्सी तथा लैङ्गिक तथा घरेलु हिंसा, छाउपडी तथा जस्ता होइन यो कुप्रथाहरू, अन्धविश्वास कुरीतिलाई निरुत्साहित गर्न मौजुदा कानुनको कडाइका साथै कार्यान्वयन गर्दै यस्ता कुप्रथा विरुद्ध जनचेतना अभियान सञ्चालन गरिनेछ भन्नुभएको छ। यसको प्रभावकारितातिर तपाईँको विचार के छ? खास गरी यो हेरिरहँदा उहाँहरूले लिएको नीति तथा कार्यक्रममा कसरी काम गर्नु पर्ला, यो यसले समेट्न सक्छ या सक्दैन? यसले अहिलेसम्म पनि समाजमा हेर्ने भने छाउपडी र बोक्सीको कुरा त पछिल्लो समय देखियो पनि, तर यो बाल विवाह र बहुविवाहका कुराहरू पनि विकृतिको रूपमा पछिल्लो समय देखिन्छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ मान्यज्यू?
अब यो कार्यक्रम जुन ल्याउनु भएको छ, यो कार्यक्रमको म अत्यन्तै हृदयदेखि स्वागत गर्न चाहन्छु। मन्त्रीजीलाई धन्यवाद पनि दिन चाहन्छु कार्यक्रम जुन राख्नुभएछ। अनि अब यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ मेरो समस्या भनेको, शङ्का भनेको प्रभावकारी कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने विषयमा मात्रै हो। कार्यक्रम आफैमा अत्यन्तै राम्रो थियो, अति आवश्यक कार्यक्रम नै हो। तपाईँ छाउपडीको कुराहरू गर्नुहुन्छ भने म अछाम जिल्लाको प्रतिनिधित्व गर्दछु। अछाम जिल्लामा अहिलेसम्म छाउ भएर छाउबोटमै ज्यान गुमाउने महिलाको सङ्ख्या 13 पुगिसकेको छ।
हो।
13 जना महिलाहरूले अकालमै ज्यान गुमाइसक्नु भएको छ। जातीय छुवाछुतको कुराहरू गर्नुहुन्छ भने अहिलेसम्म हामी जातीय छुवाछुत अन्त्य राष्ट्रले नै जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको छ, तर समाजमा जातीय छुवाछुत जातीयताकै आधारमा ज्यान गुमाउनु पर्ने, बलात्कृत हुनुपर्ने, बलात्कृत भइसकेपछि पनि के अरे यौन शोषणमा पर्ने, यौन शोषणभन्दा पछि श्रीमतीको रूपमा नस्वीकारेर ज्यान नै हत्या गर्नुपर्ने त्यस्ता खालका घटनाहरू हाम्रा समाजमा चाहिँ छन्। मन्दिर, सार्वजनिक स्थल जुन मन्दिरमा छुवाछुत छ, जहाँ चाहिँ उहाँले पूजा आराधना गर्न चाहिँ जान पाइराखेको अवस्थाहरू छैन। अनि यस्ता खालका थुप्रै खालका पानी पँधेराहरू, कुवाहरूमा चाहिँ पानी भर्न, पानी खान पाउने अवस्थाहरू चाहिँ छैन। त्यसो भएको भएर मलाई के लाग्छ भने यो कार्यक्रम राम्रो छ, अत्यन्तै राम्रो छ, तर यसको एउटा यति राम्रो यस्तो महत्त्वपूर्ण कार्यक्रमलाई
तर कानुनमा कडाइ गरिनेछ भन्नुभएको छ मान्यज्यू दुर्गाजी, यहाँलाई थाहा छ। तर अहिले पनि जी प्रकार भनौँ न न्यायिक निकायमा जाने हो भने होइन, अर्धन्यायिक निकायमा उहाँहरूले अहिले पनि मुद्दा दर्ता नगरेको कुरा आउँछ। हिजो मात्रै एउटा बालविवाह भन्ने कि एउटा चाहिँ मानव बेचबिखन भन्ने एउटा यस्तो किसिमको बच्चा उमा चौधरी समथिङ, उहाँको चाहिँ झन्डै 8 दिन भयो यो कुरालाई चाहिँ संसदमै पनि उठाउन मैले आग्रह गरेँ तपाईँहरूलाई। 8 दिनदेखि उक्त बालिका अपहरण या भनौँ बेपत्ता छिन्, ती बालिका कहाँ छिन् भन्ने कुरा थाहा छैन। तर मान्य गङ्गा चौधरीजीले काठमाडौँबाट फोन गरेर यो जानकारी गराइरहँदा म जिपर कहाँ पुग्दा मुद्दा दर्ता भएको छैन। अहिले पनि यो किसिमका घटनाहरू देखिन्छ। चेपुवामा परेका मुद्दा दर्ता गर्न खोज्दा पनि मुद्दा दर्ता नगरिदिने, पीडितहरूले न्याय नपाएको कुराहरू छ। यो कानुनको कडाइका कुरा गरिरहेको छ, तपाईँ विश्वस्त कति हुनुहुन्छ दुर्गाजी खास?
यो कानुनलाई कडाइको रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले हिजोदेखि पनि उठाइराखेका, अहिले पनि उठाउँछौँ र अझ पनि हामी त्यो कुराहरू भन्न चाहन्छौँ। यति गाह्रो छ, यति गाह्रो छ। नेपालको संविधानले जुन हक अधिकारहरूलाई चाहिँ जुन सुनिश्चित गरेको छ त्यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ ठिक छ, कानुनी नेपालको कानुनले यसलाई वञ्चनीय गरिएको छ भनेर भनेको छ, कानुनी हिसाबले दण्डनीय गरिनेछ भन्ने कुराहरू पनि प्रष्ट रूपमा लेखिएको छ। तर यो कार्यान्वयनको पक्षमा जानुहुन्छ भने, तपाईँ प्रहरी प्रशासनको कुराहरू गर्नुहुन्छ भने एउटा निवेदन यत्रो विकराल समस्यामा छन्, जुन चाहिँ ज्यानै गुमाइराखेको अवस्था छ, जुन बालिका तपाईँ अहिले नै भर्खरै भन्नुभयो जो बेपत्ता नै पारिएका छन्, जो चाहिँ घरमा बस्न नसकेर घरबाट निकालै गरिएको छ, त्यस्तो व्यक्तिहरूले पनि एउटा म अन्यायमा परेँ, मैले न्याय पाउनुपर्छ, मैले कानुनको ढोका ढकढकाउँछु भनेर अगाडि बढ्दाखेरि चाहिँ त्यो निवेदन शुद्ध नलिएको अवस्थाहरू चाहिँ हामीले हाम्रो प्रहरी प्रशासनमा त्यो कुराहरू चाहिँ देखिन्छ। यस्ता जटिलता छन् कि प्रहरीलाई अब हिजोको दिनमा के थियो भने प्रहरी देख्न बित्तिकै मान्छेले प्रहरीलाई प्रहरी मेरो साथी भन्ने जुन सत्यलाई चाहिँ ग्रहण गर्न अझ पनि सकिराखेको छैन, त्यो अनुभूति दिलाउन सकिराख्नु भएको छैन। तर प्रहरी भन्ने बित्तिकै डराउने, एक त प्रहरीको अगाडि नै जान नसक्ने जनताको त्यो अवस्था हो। अर्को कुरा अहिले अब प्रहरीले हाम्रो शान्ति सुरक्षा दिन्छ, प्रहरी कहाँ मुद्दा दर्ता गर्नुपर्छ, जानुपर्छ भन्ने खालको अलिअलि अलिअलि केही केहीमा त्यस्तो खालको आइसकेको बेलामा पनि प्रहरीले चाहिँ त्यो निवेदनै लिँदैन। घरि यो मिलेको छ भन्छ, घरि यो मिलेन भन्छ, घरि त्यो मिलेन भन्छ, कतिजना कति नेताहरूको फोन जान्छ, कति चाहिँ उहाँहरूले चाहिँ आफ्नो संयन्त्रमा कति ठाउँमा चाहिँ उहाँहरूले सम्पर्क समन्वय गर्नुहुन्छ। तर
होइन, हिजो त नारद मुनिदेखि गङ्गा चौधरीसम्मको सबै मान्यज्यूहरूलाई एसपीले ठाडो जवाब दिनुभयो र यो मुद्दा यति नै कहाँ दर्ता हुन्छ, खोज्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो भने उहाँहरूले मलाई असन्तुष्ट व्यक्त गर्नुभएको थियो। उहाँहरूले संसदमै कुरा उठाउँछु पनि भन्नुभएको छ। मैले यही प्रश्न खास गरी हाम्रो नन्दा कुमारीजीलाई पनि राखेँ। मान्यज्यू, यो खास गरी बाल विवाह, बहुविवाह, बोक्सी, लैङ्गिक हिंसा यस्ता यी समाजले वर्जित गरेका या भनौँ अहिले पनि कुप्रथाको रूपमा देखिने कुरीतिहरूलाई हटाउन कानुनी रूपमा हामी अझ बलियो भएनौँ है, किनभने कानुनी संयन्त्र हेर्ने भने उही जिल्ला प्रहरी या अदालती प्रोसेसमा जाँदा झन्झटिलो पनि छ, न्याय पाउने कि नपाउने, फेरि त्यहाँ मोलमलाई हुने। कानुनमा पनि अहिले हेर्ने हो भने फेरि ती भन्छन् नि, एउटा पछिल्लो समय एउटा शब्द नै प्रयोग गर्छन्, माफिया तन्त्र या भनौँ त्यो घुसपैठ भयो भन्ने कुरा आउँछ। यो कडाइ गर्छु भन्नुभएको छ, विश्वस्त हुनुहुन्छ तपाईँ?
यी कुराहरू विगतदेखि यस हामीले भोग्दै आएका सुन्दै आएका कुरा हुन्। कडाइ गर्नुपर्छ भन्ने एउटा चाहिँ आदर्शका कुराहरू गर्दै आएका हुन्। यसले गर्दा यो जति मात्रामा चाहिँ यसलाई गर्नुपर्ने हो त्यो कुरा एकदमै फितलो देखिएको छ। यस कारणले जुन अब पहिलो कुरा त एउटा महिला पुलिस प्रशासनसम्म जानलाई पनि उसलाई गाह्रो हुन्छ। हाम्रो समाजले पुलिस प्रशासनसम्म गएकोलाई एउटा फरक आँखाले हेर्ने गर्छ, नेगेटिभली हेर्छ।
नेगेटिभली भनौँ न।
यसकारण हाम्रो समाजले मान्दैन कि यो कानुन हाम्रो लागि हो, हामी नेपाली जनताको लागि हो, अन्यायमा पऱ्यो भने हामीले कानुनको ढोका घसघस्याउनु पर्छ भन्ने हाम्रो मान्दैन। यो कुरामा हामीले अझै जनचेतना चाहिँ त हामीले भएको छैन हाम्रो समाजमा। अनि त्यसपछि अब जेनतेन ऊ गयो पुलिस प्रशासन कहाँ आफ्नो न्याय माग्न गयो भनेपछि त्यहाँ चाहिँ उसका चाहिँ त्यो दर्ता नै नहुन सक्ने, उसलाई हेर्ने दृष्टिकोण नै फरक हुने, एउटा सामान्य चाहिँ त्यहाँ पुलिसदेखि लिएर पुलिसका अफसरदेखि लिएर ओ यो केस त यस्तै हो, यस्ता भइरहन्छन् भनिराख्ने होइन। यस कारणले गर्दा यो समस्या
सामान्य महिला प्रहरी कहाँ गयो भने मुद्दा दर्ता हुँदैन, सामान्य एउटा कुरा के भने झन्झटिलो हुन्छ, यो गर भन्छ त्यो गर भन्छ, हुँदैन भन्छ, अनि गुहार गुहार माग्न तपाईँहरूलाई फोन आउँछ होला,
फोन आउँछ। त्यसपछि अब हामीले चाहिँ त विभिन्न समय विभिन्न उसमा चाहिँ हामीले यी कुराहरू उठाइरहेछौँ र हामी आफै गएर पनि त्यो मुद्दा दर्ता गर्नुपर्ने, तिनीहरूका समस्यालाई समाधान गर्नुपर्ने तिर हामी दौडिन्छौँ। न कि यो एउटा चाहिँ त सिस्टममा जाओस्, त्यहाँ गइसकेपछि त्यो मुद्दाको अवस्था हेरेर त्यो दर्ता होस्, कानुनी प्रक्रियामा जाओस्, अनि त्यो महिलाहरूले न्याय पाउन्, यो हामी चाहन्छौँ।
हो।
यसको लागि प्रदेश सरकारले सचेत हुन र प्रदेश सरकारले जिम्मा लिन एकदमै जरुरी छ।
कानुन बने हेर्नुहोस् होइन, कानुन कडाइ गर्छौँ त ठिक छ, तर अहिले पनि त्यसको कार्यान्वयन त छैन नि त।
त्यो कार्यान्वयन पक्ष फितलो छ, त्यही भएर कार्यान्वयन पक्षमा चाहिँ त हामीले अनि सजग हुनुपर्छ, सतर्क गराउनुपर्छ।
हो, कानुन नभए हो र छ नि अहिले पनि। ओके, अब दुर्गाजी, मैले एउटा यहाँनिर जोड्नै पर्ने एउटा विषय ठाने, किनभने पछिल्लो समय महिलाहरूले यो सवाल सोधिदिनु होला भनेर धेरैचोटि मलाई भन्नुभएको छ। उहाँहरूले बाल विकास कक्षाका शिक्षकहरूलाई चाहिँ वार्षिक रूपमा 10,000 दिने, सँगै महिला स्वयंसेविकाहरू जो चाहिँ अहिले पनि हेर्ने भने सुरक्षित मातृत्व गराउन, मातृ मृत्युदर कम गर्न, नवजात तथा बालबालिकाको मृत्युदर कमी ल्याउन उहाँहरू सुरक्षित प्रसुति सेवा गराउन अहोरात्र खटिरहनुहुन्छ। ती महिला, ती जो चाहिँ बालबालिकाहरूलाई पढाएर भविष्य बनाउन कर्मशील रूपमा चाहिँ कर्मठ भएर रात दिन लागिरहनु भएको छ सामुदायिक विद्यालयहरूमा, यी दुवै पक्षलाई अहिलेको प्रदेश सरकारले 10,000 मासिक वार्षिक रूपमा चाहिँ सम्बोधन गर्ने, जसलाई प्रोत्साहन स्वरूप भनेर उहाँहरूले भन्नुभएको छ। यो दुईटालाई कसरी हेर्नु भएको छ? शिक्षा र स्वास्थ्यमा काम गरिरहेका पछिल्लो समय स्वयंसेविकाको कुरा गरौँ या भनौँ बाल कक्षा सञ्चालन पढाइरहनु भएका शिक्षिकाको कुरा गरौँ, यसलाई कसरी हेर्नु भएको छ यहाँले दुर्गाजी?
मैले यो कार्यक्रमलाई चाहिँ एकदम सकारात्मक हिसाबले हेरेको छु। किनभने अब अहिले महिला स्वास्थ्य स्वयंसेविकाको कुराहरू गरौँ। महिला स्वास्थ्य स्वयंसेविका भनेको त्यो स्वास्थ्य चौकीको इन्चार्जभन्दा बढी खट्नुहुन्छ।
हो।
उहाँहरू जनताको घर दैलोमा जानुहुन्छ, उहाँले रात पनि भन्नुहुन्न, दिन पनि भन्नुहुन्न, घाम पनि भन्नुहुन्न, पानी पनि भन्नुहुन्न। त्यस्तो बेलामा पनि उहाँ अहोरात्र खट्नुहुन्छ, खटेर काम गर्नुहुन्छ, जसले गर्दाखेरि स्वास्थ्य सेवा पाएको जनताले अनुभूति गर्छ। त्यसो हुँदाखेरि उहाँको श्रमको मूल्य अहिलेसम्म कुनै पनि सरकारले सम्बोधन नगरेको
6,000 रुपियाँ उहाँहरूले मासिक पाउनु भएको छ, थप 850 रुपियाँ हेर्ने भने झन्डै उहाँहरूले 6,850 पाउनु होला अब मन्थली।
हो। अनि तर अब यो कुराहरूले सरकारले जुन सम्बोधन गर्यो, सम्बोधन गर्नुको लागि म एकदम धन्यवाद र स्वागत गर्न चाहन्छु। तर म के भन्छु भने अब यो त्यतिमा यो पैसा चाहिँ उनीहरूको श्रम अनुसारको पर्याप्त मात्रामा यो श्रमको मूल्य हो भन्न म सक्दिनँ, त्यो होइन। तर त्यो नभए पनि के हो भने उहाँहरूले गरेको जुन दुःख छ, जुन मेहनत छ, जुन उहाँप्रति चाहिँ जनताले जुन आशा गरेका छन्, भरोसा, एकदम ठुलो विश्वास, डक्टरको भन्दा बढी विश्वास गर्नुहुन्छ महिला स्वास्थ्य स्वयंसेविकालाई।
हो नि।
अनि त्यसको आधारमा उहाँले गरेको सम्मान चाहिँ अत्यन्तै सराहनीय पक्ष हो यो। तर अब उहाँले गरेको जुन दुःख छ, जुन मेहनत छ, त्यो मेहनतको आधारमा त यो पारिश्रमिकको हिसाबले त यो होइन पनि।
तर दुर्गाजीलाई थाहा होला, दूरदराज ग्रामीण क्षेत्रमा हेर्ने भने अहिले पनि मातृ भनौँ न एउटा आमा आफ्नो प्रसुति गरिरहँदा, एउटा बच्चालाई जन्म दिइरहँदा मृत्युवरण गर्नु परेका उदाहरण धेरै छन्। तपाईँलाई थाहा छ, केही महिना पहिले भनौँ न केही दिन पहिलेकै मात्र कुरा गरौँ, अछाममा हेर्ने भने सर्पडंशबाट एकजना महिलाको छाउगोठमै मृत्यु भयो। यो किसिमका अहिले पनि एउटा महिलाले बच्चा जन्माउनकै निम्ति छाउगोठमा गएर बस्दा उहाँहरूले भनौँ न ज्यान गुमाउनु परेको छ। यी विकृति विसङ्गति यस्तो देखिन्छ, यसलाई समाज परिवर्तन गर्न तपाईँहरू जस्तो सशक्त महिलाको आवश्यकता पनि छ। हेर्नुहोस्, तपाईँहरू सम्बन्धित ठाउँमा पुग्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? खास गरी सुरक्षित मातृत्वको कुरा गरौँ, मातृ मृत्यु दर कम गर्ने कुरामा सरकारले कस्तो नीति लिनु पर्ला?
अब यो यसका यो कुराहरू जुन छ, मातृ मृत्यु दर त कम गराउन सरकारले विशेष नीति लिनै पर्छ। यो यसमा चाहिँ हाम्रो पनि सुझाव र हाम्रो पनि सहयोग त्यसैमा रहन्छ। अब अछामको मात्रै कुरा नगरौँ, 7 नम्बर प्रदेशका पहाडी जिल्लाहरू जुन यस्ता छन् जहाँ चाहिँ घन्टौँ लागेर पनि स्वास्थ्य संस्थामा पुग्न नसकेर बिचैमा सुत्केरी हुने अवस्था भएको बेलामा विभिन्न समस्याले गर्दाखेरि उहाँहरूले चाहिँ त्यसैमा पनि ज्यान गुमाउनु पर्ने अवस्था पनि देखिन्छ। हाम्रो यो 7 नम्बर प्रदेशको जिल्ला अरू अन्य पहाडी जिल्लाको हेर्ने हो भनेपछि मलाई के लाग्छ भने एउटा त सहजता, त्यो स्वास्थ्य चौकीसम्म पुग्नको लागि दूरीको हिसाबले र बाटोको हिसाबले त्यो सहजतालाई हामीले चाहिँ मध्यनजर गर्नै पर्ने हुन्छ। अर्को कुरा त्यहाँ गइसकेपछिको सेवाको कुरा, जहाँ हामी बर्थिङ सेन्टरको कुराहरू गर्छौँ, बर्थिङ सेन्टर भनेको त 24 घन्टा सेवा प्राप्त सेन्टर हो। तर त्यहाँ चाहिँ त्यो बर्थिङ सेन्टरको भौतिक पूर्वाधारदेखि लिएर अति आवश्यक उपकरणका कुराहरूदेखि लिएर त्यहाँ चाहिँ त्यो काउन्सिलिङका कुराहरू र त्यहाँ बस्ने जुन कर्मचारी छन्, तालिम प्राप्त स्वास्थ्यकर्मी, उहाँहरूको त्यो उपस्थितिको कुराहरूदेखि लिएर यो सबै कुराहरू चाहिँ त्यो पर्याप्त मात्रामा छ कि छैन, त्यो भइराखेको छ कि छैन, त्यसलाई कसरी त्यो के अरे नियमितता त्यसलाई कसरी दिने, त्यसलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा सरकारले गम्भीर भएर सोच्नुपर्छ र त्यहाँको समुदायले पनि त्यो विषयमा चाहिँ
त्यति गर्न सक्यो भने एकजना महिला या भनौँ महिलाहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ र सुरक्षित मातृत्व भएर एउटा नवजात शिशुको जन्म हुन सक्छ र एउटा आमा पनि सुरक्षित हुन्छ भन्ने यहाँको विचार।
एकदमै एकदमै।
हस्, thank you so much Durgaji, समय दिनुभयो, म यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्छु।
एकदम धेरै धेरै धन्यवाद। जुन हामीले अहिले प्रदेश सरकारले गरिराखेका कामका कुराहरू र जनताका असीमित आवश्यकताका कुराहरू र यो बिचमा हामी सत्ता पक्षकै माननीय भएर जनप्रतिनिधि भएर हामीले खेलिराखेको भूमिका र अब के गर्नुपर्छ, कस्तो कुन ढङ्गबाट गइराखेको छ, अब हामी कसरी जान्छौँ भन्ने कुराहरू चाहिँ आम जनश्रोताको सामु चाहिँ पुर्याउने जुन मौका दिनुभयो त्यसको लागि म दिनेश चेतन लगायत तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you so much मान्यज्यू, thank you so much. यतिखेर हामीसँग टेलिफोनमा हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 7 का मान्य सांसद दलित नेत्री हामीसँग हुनुहुन्थ्यो, महिला नेत्री दुर्गा विक हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब स्टुडियोमा हामीसँग नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ, उहाँसँग छोटोमा कुराकानी गर्छु। खास गरी मैले यो कुरा उहाँसँग पनि राखेँ, सुरक्षित मातृत्व बाल स्वास्थ्य सूचाङ्कका उपलब्धि न्यून रहेका जिल्लाहरू, खास गरी पहाडी हिमाली जिल्लाको कुरा गर्दैछु, मातृ मृत्यु दरको कुरा गरौँ। अहिले पनि एउटा सुरक्षित भनौँ न प्रसुति गर्न गाह्रो छ, तपाईँलाई थाहा छ। एकजना महिलाले सन्तान उत्पादन गर्ने अर्थात् प्रसुति गरिरहँदा, बच्चा जन्म गरिरहँदा, जन्म दिइरहँदा महिलाले चाहिँ मृत्युवरण गर्नु परेको छ। यसलाई कसरी हेर्नु भएको छ, कस्तो नीति आउनु पर्ला? उहाँहरूले यो खास गरी काम गरिरहेका महिला स्वयंसेविकालाई 10,000 रुपियाँ वर्ष वार्षिक दिने भन्नु यो कानुनमै, यो भनौँ न नीति तथा कार्यक्रममै उल्लेख गर्नुभएको छ।
म पहिलो कुरा त के भन्न चाहन्छु भने जुन महिला स्वयंसेविकालाई न्यून पारिश्रमिक दिएछ यो नै कम भएको छ। एउटा स्वास्थ्य भन्ने कुरा यस्तो चिज हो कि एकदमै सेन्सिटिभ हो। उहाँहरूले चाहिँ त आफ्नो घर भन्न पाएको छैन, आफ्नो बालबच्चा भन्न पाएको छैन, सासू ससुरा भन्न पाएको छैन, उहाँ अहोरात्र खटिराख्नु भएको छ। यसकारण उहाँलाई आफ्नो जीवनयापन गर्नको लागि पुग्ने जति, हामीलाई पुग्न त धेरै जति भयो भने पुग्दैन, तर मिनिमम यसलाई 8-10 हजार जति चाहिँ त 8 देखि 10 हजारसम्मको गर्नुपर्ने, 6,000 पाइराख्नु भएको छ।
अहिले 6,000 पाइरहनु भएको छ।
यसमा चाहिँ यो कम भएको छ, यसलाई बढाउनुपर्छ भन्नेमा म चाहन्छु। र अर्को कुरा जुन सुरक्षित मातृत्वको सवाल छ, त्यसमा हाम्रा पहाडी जिल्ला दूरदराजमा रहेका महिलाहरूले जुन सुरक्षित मातृत्व, एउटा आमा एउटा प्रसुति पीडा हुन्छ, उसलाई एउटा चाहिँ त साधन स्रोत नभएको कारणले गर्दा आफ्नो अकालमै ज्यान गुमाइरहेको हुन्छ।
प्रसुति पीडा
यसकारण 10 दिन पहिला अथवा 15 दिन पहिला स्वास्थ्य चौकीमा उसको व्यवस्था हुनुपर्छ त्यो महिलाको। किन भनेपछि दार्चुलाको मेरै जिल्लाको म कुरा गर्छु, मेरो गाउँपालिका दुहु गाउँपालिका हो। दुहु गाउँपालिकाबाट हामीले एउटा महिलालाई सुरक्षित मातृत्व गराउनको निमित्त खलङ्गा ल्याउनुपर्छ।
ल हेर्नुहोस्,
खलङ्गा ल्याउनलाई हाम्रो हिँडेर आउनु पर्दा नर्मल मान्छेलाई 5-6 घन्टा लाग्छ।
ल हेर्नुहोस्,
अहिले गाडीहरू बन्द छ, अहिले गाडी कुनै ठाउँमा त गाडी पुगेकै छैन आज दार्चुलामा। अनि त्यस कारण चाहिँ त भन्ने बित्तिकै उसलाई व्यथा लाग्ने बित्तिकै हामीले हस्पिटल पुर्याउन सकिँदैन, हामीसँग साधन स्रोत केही पनि छैन। यस कारणले 15 दिन जति उसलाई त्यहाँ बास व्यवस्था हुनुपर्छ हस्पिटलमा, त्यसको व्यवस्था सरकारले गर्नुपर्दछ। अब बाल बच्चाहरूलाई चाहिँ त जुन हामीले बच्चा पाइसकेपछिका कुराहरू छन्, जुन बच्चा पाइसकेपछि आमाको ऊ छ, जुन अहिले चाहिँ थुप्रै चाहिँ त बच्चा पाइसकेपछिको उसलो आमाले भोग्नु परेका छन्, जुन स्याहार पाउनुपर्ने आमाले त्यो पनि भएको छैन। छोटै उमेरमा बच्चा पाउने र सानै उमेरमा च्याउरी पर्ने जस्ता समस्याहरू हामी कहाँ देखा परेछन्।
म कार्यक्रमको अन्त्यमा छु नन्दाजी, छोटोमा छोटोमा।
यसले गर्दा सुरक्षित मातृत्वलाई विशेष ध्यान दिएर एम्बुलेन्सको सेवा हुनुपर्छ। जुन ठाउँमा सेवा सुविधा छ, जुन ठाउँमा सेवा सुविधा छैन त्यसमा अनि जिल्ला हस्पिटलमा, स्वास्थ्य चौकीहरूमा जुन ठाउँमा एभाइलेबल हुन्छ त्यो ठाउँमा महिलाहरूको व्यवस्था गरिदिनु पर्दछ।
बजेट तथा नीति कार्यक्रमले कैयौँ लोकप्रिय कार्यक्रम ल्याएको छ, यसको कार्यान्वयन पक्ष सबल भएर जाओस्, किनभने कार्यान्वयन भएन भने त्यो नीति तथा कार्यक्रम भाषणमा मात्रै सीमित हुन्छ, कागजमा मात्रै सीमित हुन्छ। नन्दाजी, बडो महत्त्वपूर्ण समय आफ्नो चुनावको बिचमा बोलेका कुरा कति परे परेनन् त्यो विषय तपाईँले समीक्षा गर्दै हुनुहुन्छ। भोलिबाट बजेटको छलफल बहस हुँदैछ, यो विषयमा खरो रूपमा उत्रिनुहोस्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्टुडियोसम्म आइदिनु भयो। यस्तो यो विषम परिस्थिति, प्रतिकूल मौसम र यहाँको स्वास्थ्यमा अलिकति ठिक नहुँदा नहुँदै पनि आउनुभयो, म यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्छु।
प्रदेश नम्बर 7 का समसामयिक विषयमा यहाँहरूले महिला, दलित, जनजाति, बालबालिकाका समस्याहरूलाई जनता सामु पुग्ने एउटा चाहिँ त माध्यम यहाँले जुटाइदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you so much. आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, आजको यो तातो बहसमा हामीसँग टेलिफोनमा मान्य दुर्गा विक हुनुहुन्थ्यो सत्तारूढ दलको भने, स्टुडियोमा हामीसँग नेपाली काङ्ग्रेसको प्रभावशाली महिला नेत्री, लोकप्रिय नेत्री, दार्चुलाबाट प्रतिनिधित्व गरिरहनु भएको महिला नेत्री हामीसँग हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको मान्य सांसद नन्दा कुमारी बम हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग यो बजेटमा महिला, बालबालिका तथा खास गरी स्वास्थ्य, शिक्षा र लक्षित वर्गका कार्यक्रम महिलाहरूका लागि के कस्ता व्यवस्था गरिएका छन्, कुप्रथा हटाउन के गर्नुपर्छ, या विषयमा हामीले कुराकानी गऱ्यौँ। सुनिदिनु भयो, हेरिदिनु भयो, आभार व्यक्त गर्छु। प्राविधिकमा इन्टायर क्यामेरा टिम र त्यसै गरी आरडी राणाजीलाई टेक्निकली सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्छु। हवस्, नमस्कार।